यहाँहरू सबैलाई नमस्कार। आज म सुजन वैरागीको रित्तो हात कथा सङ्ग्रहबाट एउटा कथा वाचन गर्न गइरहेको छु। कथा लामो छ, त्यही भएकोले म यो कथालाई चाहिँ विभिन्न भागमा पोस्ट गर्नेछु। आजको लागि पहिलो भाग। कथाको शीर्षक छ सोरा। सोरा। बिउजिँदा अलिअलि टाउको दुखिरहेको रहेछ। उठ्न मन लागेन। कोल्टे फेरे। अगाडि एउटा कुनामा बुक ऱ्याक, अर्को कुनामा टिभी, बीचको सानो टेबलमा ल्यापटप र स्केच प्याड। मेरा आँखा एकाएक ठुला भए। अलिअलि भएको बाँकी निन्द्रा सबै हरायो। बुक ऱ्याक त त्यस्तै छ, तर मेरो टिभी होइन यो। मेरोमा ल्यापटपको लागि छुट्टै टेबल थिएन। रातारात कसरी फेरियो सामान? जुरुक्क उठेँ। ला, यो सिरक, यो डसना, यो बेड केही मेरो होइन। उठेर फनफनी घुमेर चारैतिर हेरेँ। ल, यो त कोठै मेरो होइन। भित्तामा 4 फिट जति अग्लो ऐना रहेछ। प्रतिबिम्बले छाँगाबाट खसायो। केटीको कपडा पो लगाइराखेकी छु। टाउको फनफनी घुमायो। कसको कोठामा छु? कसरी आएँ? खै मेरो कपडा? म सम्झिने कोसिस गर्दै थिएँ। मन हताश भइसकेको थियो। याद आयो, हिजोबाट अफिस एक हप्ते बिदा थियो। त्यसैले सबैजना नोमी खाई जाने भनेर गएका थियौँ। मेरो खास पिउने बानी छैन। नपिउँदा साथीसँग मिलिन्न। त्यसैले बाध्यताले पिउँछु कहिलेकाहीँ। हिजो पनि थोरै मात्र पिउँछु भनेको थिएँ। सुरुको एक गिलास बियरपछि सबै मिलेर नपिएर कहाँ हुन्छ भन्दै 3 गिलास मिताके पिएको याद छ। मिताके भनेको जापानिज रक्सी। त्यसपछि कति पिएँ, के गरेँ, केही सम्झन सकिनँ। बाथरुमबाट मसिनो नारी आवाज आयो, तर केही बुझ्न सकिनँ। अन्यलमै थिएँ। के गर्ने, कसो गर्ने? अचानक याद आइन् मायुसान। मलाई अफिसमा जिस्काइरहने उनै थिइन्। कैयौँ पटक उनैले भनेकी थिइन्, जाउँ आज मेरोमा। र कैयौँ पटक भन्थिन्, म पनि तिम्रोमा जान्छु नि। अब चाहिँ म 100% मायुसानकोमा छु भन्ने लाग्यो। लगतै मनमा चिसो पस्यो। 2 वर्ष अगाडि आफ्नै साथीसँग घटेको घटना आँखै अगाडि आयो। मन झनै डरायो। हामी विद्यार्थी हुँदाको कुरा हो। म र मसँगै काम गर्थ्यौँ, म र मेरो साथी। बिदामा एक दिन उसका कलेजका साथीहरू मिलेर नागोया आउटिङ गएछन्। 2 रातको बसाइ। 4जना जापानिज, एकजना म्यानमारी, एकजना फ्रान्सेली, 2जना चाइनिज र ऊ थियो रे। खाने बस्ने सँगै गर्दा एउटी जापानिज साथीसँग दुवैजनाको सहमतिमा शारीरिक सम्पर्क भएछ। पछि उनीहरूको ग्रुप मिलेर रेप केस गरिदिएछन्। पैसा मागेर लाने, धम्क्याउने, पिट्ने, फोन उठाएन र पैसा पठाएन भने काम गर्ने ठाउँमै आउने गर्न थाले। 6 महिनापछि केस उसकै पक्षमा फैसला भयो। क्षतिपूर्ति स्वरूप उसले गुमाएका पैसाभन्दा धेरै पैसा पायो, तर त्यो बिचमा उसले भोग्नु परेको मानसिक पीडा र त्रासको कहिल्यै र कसै गरी पनि क्षतिपूर्ति हुन सकेन र हुने पनि छैन। उसले जापानिजहरूमाथि जुन विश्वास गर्थ्यो, अब उसमा त्यो विश्वास कहिल्यै फर्किने छैन। उसले पहिले गर्ने व्यवहार र अहिले गर्ने व्यवहार बिचको खाडल कहिल्यै पुरिने छैन। मन हताश भयो। के गर्ने के नगर्ने अन्यलमा थिएँ। बाथरुमको ढोका खुलेको आवाजले मलाई त्यतातिर फर्कायो। सेता खुट्टा, घुँडाभन्दा निकै माथिबाट रातो टावल छातीसम्म, कुमसम्म आएको भिजेको कपाल, जसबाट बग्दै थिए पानीका केही थोपाहरू। मन असन्तुलित हुँदै थियो। बिस्तारै अनुहार हेरेँ, तब करेन्ट लागे जस्तो भयो। बसिरहेको ठाउँ भाँसिए झैँ भयो। पृथ्वी छिटो छिटो घुमे जस्तो लाग्यो। मेरो होस हवास सबै हरायो। थोरै लजाउँदै उनले भनिन्, आयो। म बोल्न सकिरहेको थिइनँ। उनीबाट नजर हटाउन पनि सकिरहेको थिइनँ। मनमा अनेकौँ प्रश्न आइरहेका थिए। रक्सीले मातेपछि मलाई केही होस रहन्न। मैले अभद्र व्यवहार गरेँ होला भन्ने आफूलाई ग्लानी भइरहेको थियो। उनी आएर अङ्कमाल गरिन्। उनका चिसा कपालले मेरो गालामा स्पर्श गरे। उनका छाती मेरो छातीमा मिले। उनका ओठले मेरो गालामा मधुर स्पर्श गरी कानमा साउती गर्न थाले। धन्यवाद रामसान। म झन् अन्यलमा परिरहेको थिएँ। किन मलाई धन्यवाद? के भयो हिजोको नोमी खाइमा? सम्झनामा केही आइरहेको थिएन। एक त उनको त्यो अङ्कमालले शरीरको तापक्रम बढाइरहेको थियो। भर्खर नुहाएर आएको चिसो शरीरले पनि यति धेरै गर्मी गराउन सक्छ भन्ने कुरा मैले पहिले कहिले महसुस गर्न सकेको थिइनँ। आजको लागि यति नै। अर्को भागको लागि भोलि सुन्न नभुल्नुहोला है त।